पहिले बैंसैदेखि त राम्रो कर्महरू गर्नुपर्ने जय बाबु। हामीले बैंसा के के गरियो के के गरियो, अब त्यो सोद्धाखेरि अहिले अब त्यो भने नहुने कस्ता कस्ता देवता त योनिमा फस्न गए, हामी जस्ता मानिसका त कुरै हराए। कस्ता कस्ता देवताहरू त भनेदेखि त्यो त अब नभएन।
त्यो चिज अचम्मको रहेछ है बुवा, नभई नहुने माया भइगयो नि भने जस्तो।
यस्तै हो संसार। यो हामीले लिङ्गमा नि मै छु, योनिमा नि मै छु भन्नुभएको छ भगवान् कृष्णले। त्यसपछि ती बिग्रनेका नि उनै भगवान् बिग्रेका हुन्, उनले 1600 भुलाउनु हुने, यहाँ दुई तिनवटा भुलाउनुलाई केही फरक पर्ने कुरो होइन। देउताले अरेको कुरो मान्यता हुने, हामीले अरेको कुरो खराब हुने होइन। इच्छा अनुसारको काम गर्नु पर्यो। दुईवटाको इच्छा हुन्छ भने जे गरे नि हुन्छ। भज रामलाई रामलाई भुल्न हुँदैन, यो कालीले छुँदैन। भज राम राम रामलाई भुल्न हुँदैन, यो कालीले छुँदैन।
भुल्न हुँदैन यो कलीले छुँदैन।
हरि यो नदी नाला होइन, हस्पिटल बन्द गर्न कहिले नि हुन्न। गर्भिणी भोलि होइन, गर्भिणी नारीहरू आउँछन् यहाँ, अनि डेलिभरी केस आउँदाखेरि त्यो केस कहाँ हस्पिटल बन्द छ कि भत्काउनु पर्छ, होइन भने सधैँ खोलाउनु पर्छ। हस्पिटल जस्तो चिज बनाउन कहिल्यै हुँदैन। नदी नाला बन्द हुन्छन्, सूर्य भगवान् बन्द हुन्छन् कहिल्यै, बादल लाग्छ, उदाएका हुन्छन्, बादल लाग्छ, झै झगडा हुने, कल हुने समाधान, पेट दुख्छ है, पेट दुख्यो भने खानै बनाएर दिने भनेपछि हस्पिटल जस्तो चिज बन्द कहिल्यै हुनुहुन्न। डेलिभरी एउटी आइ महिला एक बेत ब्याउँदाखेरि ऊ मृतकका मुखबाट बचेकी हुन्छ। डेलिभरी केस आएर गेटमा बसेको छ, हस्पिटल बन्द छ, त्यो भन्नु हुने कुरो। हस्पिटल खुलेपछि खुल्यो खुल्यो, दरवाजा होइन नि, घरि बन्द गर्ने घरि गर्ने त होइन नि दरवाजा है। भने हस्पिटल जस्तो चिज कहिल्यै बनाउनु हुन्न, यहाँको होस् कोही कोही ठाउँको होस्। नाम रेशम पौडेल,
घर नि?
घर तारकाङ।
ए तारकाङ, तारकाङ त मेरो नि इष्टमित्र हुनुहुन्थ्यो सुवेदीहरू।
हजुर। ए
अनि कति वर्ष गर्नुभयो पहिला यहाँ?
यहाँ 17 वर्ष।
17?
हजुर।
पहिला नि यही काम हो?
पहिला नि
ए अनि रिटायर भएपछि के उपदान सुपदान दिएर निकाल्यो कि दिएन?
उपदान दिएर निकाल्यो। हजुर।
भनेपछि अहिले आन्दोलनमा तपाईँ सहमत हुनुहुन्न?
म आन्दोलनमा सहमत छैन। म आन्दोलनमा सहमत भए यही जाए नि खान्छन् कि भन्नुपर्छ।
ए तपाईँ नगर्नुहोस् काम, हाम्रो आन्दोलनमा सहभागी हुनुहोस् भन्दैन नि यहाँ?
भन्दैन भन्दैन।
भन्दैनन् हजुरलाई?
म सहभागी नआइज भन्छु।
ए हो।
किन भन्दा अब म सहभागी गरेँ मेरो तलब बढ्ने अर्को केही वृद्धि केही हुँदैन।
ए अँ, कहाँ बस्नुहुन्छ त यहाँ?
म गैरपाटनमा बस्छु, घर छैन बाबु।
ए घर छ?
घर भए म जागिर खान्थिनँ।
ए कति छन् त बालबच्चा?
दुईवटा नाति नातिना छन्, दुईवटा छोरा छन्, बुढी छ।
ए भनेपछि दिनदिनै आउनुहुन्छ बिहान?
घर बिहान 7 बजी आउँछु, 1 बजी छुट्छु, 6 घन्टा ड्युटी हो।
ए
मलाई कसैले काम नि हराउँदा है,
आफ्नै आफ्नो विवेकले?
आफ्नो विवेकले जहाँ हार्नु पर्छ भगवान् साँची राखेर आफूले काम गर्ने हो।
ए
कुनै हाकिम मेरो पसिन छ है, मैले हाकिमको डर मान्नु पनि पर्दैन, आफ्नो डर हो। यस्तो छ। ल त्यो रेकर्ड पनि गर्नुभयो केही।
हो, हजुरको यसो काम देखेर नि।
ए मेरो काम त मैले मणिपालमा अत्याधिक फुल फुलाउने, मेरो म मरेर गए पनि मैले सारेका फुलका बुट्टाहरू जीवित रहिरहन्।
अँ अँ अँ
मैले मेरो घरमा अरू भने कोही देख्न जाँदैन, यहाँ त सबैले देख्छन्, यो नि बाजेले गरेको, त्यो नि बाजेले गरेको भनेका छन्।
अँ अँ
डाक्टर सब हात खुसी छन् मैले गरेको देखेर।
अँ यहाँका सबै डाक्टरलाई चिन्नुहुन्छ?
प्रायः चिन्नु
के उपचार सुपचार त हजुरलाई सजिलै हुन्छ होला नि?
मेडिकल बनाइदिएका छन्, बुढाबुढीको उपचार हुन्छ।
ए अँ,
महिना वर्षको 2000 तिर्नुपर्छ, त्यही 2000 नै घर बस्यो भने तिर्ने उपाय भएन भनेर यहीँ झुन्डिएको छु सर। यस्तै छ।
पण्डित काम पनि गर्नुहुन्छ हजुर?
यसो अब थोरै थोरै कोही जान्ने त के हो र।
ए खास यो अहिले आन्दोलन भने खास के रहेछ साथीहरूले केही बुझ्नुभयो बुढेसकालमा अब केही?
यो आन्दोलन भनेको यो अशान्ति हो, यो कलिको अशान्ति हो, चारैतिर कहीँ शान्ति छैन। यसपछि केही बुझ्न सकिँदैन हजुर। यसमा भइँ बुझेर कता बोले धर्म हुने हो, कता बोलेर पाप हुने हो, केही नबोले केही ठिकै छ।
बोल्नु मन लाग्दैन, आफ्नो काम गर्यो खायो।
आफ्नो के बोलेर कसो यो न्याय र अन्याय छुट्याउन धर्मराजले पनि सक्दैन, हामी मानिसले के सक्ने,
ए कहाँ यही मात्रै हो कि उता पनि छ?
यस्तै छ।
कता कता गर्नुहुन्छ काम?
मैले गेटदेखि लिएर ज्यान्टरसम्म मेरो अल जहाँ जहाँ यसो फुल सार्नु पर्छ, बित्यो छ, जुन जुनमा मोडमा मान्छेहरू धेरै हिँड्छन् त्यही मोडमा राम्रो बनाउने मेरो।
ए
मलाई कसैले हराउनुहुन्न आफ्नो पाराले है।
अँ अँ
इत्यादि यहाँ मकैहरू फर्सीहरू सब यो पाखा बनाइदिएको छु। यो नक्सा मणिपालको नक्सा देखेर अरूहरूले ओहो पाखा हाम्रो पनि पाखा बनाऊँ भनौँ भनेर यहाँ इत्यादि बनाइदिएको छु।
अँ अँ
फर्सी
यो मकै रोपेर लैजानुहुन्छ घर?
यो मकै यसो यहाँ यो माटो रोक्छ भनेर जरा राखेको हो। यो खानेहरूले खान्छन्। अनि यो जसले खाने खानु, मलाई यो के छ भने मैले गरेको सबैले बिउ त यहाँ यसो मागेर ल्याएको एउटा पुड्को, मैले गरेको सबैले खाउँ, म मात्रै खान्छु होइन।
कसले खान्छ त यो मकैहरू? बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ त अनि? ए ए
मर्दको पौरो सबै खा, नमर्दको कोही नखा, कसैले खान्छन् भनेर खेती। तर अर्का खेती त बन्दरले मात्रै खान्छ, अर्काले गरेको मानवले खान्न, मानवले मागेर खान्छ, बन्दरले मात्रै खान्छ।
हो हो। यहाँ पनि आउँछन् होला नि बाँदर साँदर आएर खान्छन्।
बाँदर मान्छे बाँदर भयो भने खाउँ,
मान्छे बाँदर भइसक्यो क्या है।
तर मान्छे बाँदर भयो।
होइन भने अब तपाईँ त यत्रो वर्ष काम गर्नुभयो नि त यहाँ होइन, राम्रो फुल फुलाउँछु म मरेर गए पनि बाजेले गरेको भन्ने सम्झना राख्छु भन्ने भएर अहिले नि गरिरहनु भएको। अब होइन म नेपालीले अलि हेप्छ नेपालीहरूलाई, नेपाली कर्मचारीलाई भन्छन्, त्यो के तपाईँले त्यस्तो अनुभव गर्नुभयो र बिचमा?
यसो नि हेप्ने नहेप्ने देशले देशलाई हेप्यो, कहाँको सिमाना कहाँ चलेछन्, यो त भयो, यो पढ्छ त नि, यो त यो एकातिर दबाई हुन्छ नि, एकातिर बिख हुन्छ क्या, कोही कुरो पनि कोही दबाई हुन्छ नि।
सामान्य कुरा हो यो। हो
यसले अब सबै नेपालीहरू रोजगारी पाउँछन्, एकातिर दबाई छ भने एकातिर देश सोचेर रहेछ भने त्यो सोच्ने भने गहिराइमा के के छ के के छ, समुद्र नुहाउन जाँदा नुहाउन जाने हो, फोहोर हुन्छ।
भने हाम्रो नेपाली दाजुभाइ अलि न्युनी खोज्छन् क्या।
यो कलियुग यो कहाँ उम्रो, यो बिउ हामीले उमारेका होइनौँ, अनि यो बिउ उम्रे अनेकका, अब आफ्नै छोरछोरी आफूले बनेका मान्दैनन्। यो कलियुग यसपछि यहाँ उग्रवादी मात्रै जन्म नै लिएका छन्, सत्यवादी।
अनि यो फुलसुलका बिरुवा कहाँबाट ल्याएर रोप्नुहुन्छ हजुरले?
यो मैले फुलका बिरुवा, मसँग फुलका बिरुवा उत्पादन गर्ने शक्ति धेरै छ, तर मैले मसँग खुबी भएको जग्गा भएन मेरो क्या। गाउँमा अरू लाखुले बस्नु दिएन, कोसा निवेदन गरौँ, नत्र मेरो भनेपछि मैले यति माटोसँग खुसी हुन्छ, म माटोसँग लड्दा म अति जानेको छु माटोसँग लड्न।
ए
मैले हरेक बिरुवा उत्पादन गर्न मेरो हातबाट हुन्छ। तरुल भन्नुहुन्छ, केरा भन्नुहुन्छ कि फर्सी, यी बिरुवाहरू म अब बुढो भइहालेँ, अब मेरो पारा अर्काले
अब त के उमेर पनि ढल्क्यो, अब अन्तिमसम्मै यहीँ फुल रोप्दै बस्न पाए हुन्थ्यो भन्ने नै अन्तिम इच्छा हो बुवा?
अब
छैन।
त यसो भजन कीर्तन गर्ने समय।
समय भजन कीर्तनमा भन्नुहुन्छ भने पनि मन जान्छ। मैले बजाएका मृदङ्ग खैँजडीहरू पनि म हर चिजमा तालिममा प्राप्त छु भन्छन्, त्यो मेरो घमण्ड है। अर्काले मन पराउने नपराउने आफ्नो ठाउँमा छ। त्यो पनि यस्तो छ। अब यसो भजन कीर्तन सुखका काँतिर भोग गरिन्छन्, भोगेपछि रोग भरिन्छन्, सधैँ भर्दा भर्दै पनि नभरिने पेट सँगै यसैका निम्तिमा धनबटुले नै चिन्ता हुन गई। यो पेटले गर्दाखेरि अब भजन कीर्तन आरम्भमा नि कलीमा भोक लाग्छ, खान पर्यो, कसैले दिए अर्काले दिएर पूजा आदि भएर मन्दिरमा गएर पूजा आदि भएर अर्काले दिएर खाला चढाउला पैसा भनेर त्यो आशा गर्नुभन्दा आफ्नो 10 नङ्ग्री खियाएर खाएको अति मिठो हुन्छ। बेलुका ज्यान दुख्छ, ढाड दुख्छ, तापनि अब
के छ अरू त्यस्तो दीर्घकालीन रोग औषधि खाइरहनु पर्ने त्यस्तो केही छ कि छैन?
औषधि त प्रेसरको दबाई छ, प्रेसरको दबाई खान्छु।
ए अँ
अब त्यसले अरू बिमारहरू के के निम्त्याउने हो। अब अहिले प्रेसरको दबाई खान्छु, एक दिन खानु बेला झिनिक्क हुन्छु। त्यसो भएर अब मर्ने दिन धेरै टाढा छैन, नजिक नजिक आइपुगेको छ। त्यसपछि पृथ्वीमा बसिन्जेलसम्म राम्रो काम गरेर जाने। भगवान्ले माथिबाट फोटो खिच्नु भएछ, नराम्रो गर्नेको भनेर मैले भगवान्कै आस्था राखेर मैले यहाँ कोही हाकिमले देखाएको छैन, केही गरेको छैन, मैले एक ठाउँ लुकेर बस्ने मेरो पारा छैन। भगवान् साँची राखेर काम गर्थेँ। म एक दिन मेला गएँ नि गाउँमा, म गाउँमा मेला जाने भने सबै खुसी हुन्थ्यो, फलाना आउँछ भनेपछि। मैले कसैलाई ठग्ने, पैसा ठग्ने, काम चोर्ने यतातिर मैले गरिनँ बाबु, सब राम्रै गरेँ भनेर सकेर यो दुनियाँ अब परलोकमा जाँदा राम्रा नराम्रा कर्महरू त्यो उहीँ छुट्टिने।
हस् बुवा, धन्यवाद।
यस्तै छ।
राम्रो गर्ने। यहाँ बसिन्जेल यो मर्ते मर्न हो, एक दिन मर्ने हो। त्यसरी यहाँ बसिन्जेल राम्रा कर्महरू गर्ने। मेरो शब्दहरू यिनै हुन्। ल ल, मलाई त्यो सुन्न नि पाइन्छ, म त त्यहाँ भरेको।
पाइन्छ बुवा,
ओहो, मैले के अशुद्ध शब्दहरू केही बोलेँ भने माफ होस्।
बोल्नु भएको छैन यस्तो बुढेसकालमा मान्छे कहाँ
अरे इच्छा मैले पुरा गर्न सकेको छैन।
के हो नि बुवा,
मसँग यी कलाहरू गाउने, भजन गाउने कलाहरू,
एउटा भजन गाइदिनु न, कस्तो रहेछ।
कस्तो भजन गाउँ,
त्यति बेलाको तपाईँलाई यसो दिमागमा चप्पा आइहाल्ने खालको
रोइले भजन गाउँ है त। भज रामलाई रामलाई भुल्न हुँदैन, यो कलीले छुँदैन। भज राम राम रामलाई भुल्न हुँदैन, यो कलीले छुँदैन।
भुल्न हुँदैन यो कलीले छुँदैन।
हरि ल ल,
कति मिठो रहेछ स्वर चाहिँ। पहिला पहिला भजन गाउन कति टाढासम्म पुग्यो तर्काङबाट?
के
म भजन गाउनु गएको ठाउँ जितेर आउने भएर गइन्थ्यो।
कहाँ कहाँ पुगिन्थ्यो बुवा? टाढा अहिलेसम्म टाढा पुगेको
करपुटार गएर जितेर आइयो। मसँग एउटा साथी थियो, निकाल्ने कला मसँग गाउने खैँगेरी हुन्छ उनीहरूसँग गएर जहीँ गए पनि हामीले खैँगेरी मुजुरामा जितेर आउने।
छोप्ने कला। ए अँ
अनि नचाउने मान्छेहरूलाई पनि कस्ता तालिमको नाच निक्लन्छ, त्यही तालिमका चुड्का बजाएर गाउने। ओ रङ्गमञ्च गरियो बाबु बेला भैँसा रोटी त बाहुन कहाँ हुँदैन थियो के अरे, यस्तो रोटी सोधी त
रोधी सोधी हुन्थ्यो कि हुन्थेन? के थियो? मारिहाल्थ्यो होला नि के अरे रोधी गयो भने त होइन?
रोटी गए मारिहाल्थ्यो। अब यस्ता यो बैंस अवस्था के के गरिँदो रहेछ भन्ने कुरो अब बुढेली अवस्थामा सोध्छ। पहिले बैंसैदेखि त राम्रो कर्महरू गर्नुपर्ने छ है बाबु। हामीले बैंसा के के गरियो के के गरियो, अब त्यो सोद्धाखेरि अहिले अब त्यो भने नहुने कुरा।
खास पहिलाका नि बुढाबुढीले त एउटा दुईवटा तिनवटासम्म त ल्याउँदो रहेछन् होइन? अहिलेका युवा बिग्रिए भन्छन्, त्यतिखेर नि नबिग्रेका हुन् र खास।
खास गरी त्रिपुरुष बिग्रेर भन्ने कुरो तिनीहरूको मन दुडेको चाहना भएर काम गरेका हुन्छन्। तर चोर्न ठग्न मार्न हुँदैन मान्छेले। अरू उसको इच्छा पुरा गर्नलाई केही ठुलो कुरो होइन, उसको इच्छा भएर काम गर्नलाई त्यो ठुलो कुरो होइन। अघि कस्ता कस्ता देवता त योनिमा फस्न गए, हामी जस्ता मानिसका त कुरै हराए। कस्ता कस्ता देवताहरू त भनेदेखि हामी त्यो त अब
त्यो चिज अचम्मको रहेछ है बुवा, नभई नहुने माया भइगयो नि भने जस्तो।
यस्तै हो संसार। यो हामीले लिङ्गमा नि मै छु, योनिमा नि मै छु भन्नुभएको छ भगवान् कृष्णले। त्यसपछि ती बिग्रनेका नि उनै भगवान् बिग्रेका हुन्, उनले 1600 भुलाउनु हुने, यहाँ दुई तिनवटा भुलाउनुलाई केही फरक पर्ने कुरो होइन। देउताले अरू कुरो मान्यता हुने, हामीले अरू कुरो खराब हुने होइन। इच्छा अनुसारको काम गर्नु पऱ्यो। दुईवटाको इच्छा हुन्छ भने जे गरे नि हुन्छ, तर इच्छा विरोध केही काम पनि गर्नु हुँदैन। यिनी ल पर्व अहिलेको प्रवचन यतिलाई हेर्ने, फेरि भेटौँला नि त।
हस् हस्
मैले यस्तो बजाएर मैले यो भर्न मन लागेको छ क्या, मेरा रिटहरू मैले बजाएका यी सन्ध्या आरतीहरू अति पहिलेका भजनहरू मैले किताब हेरेर
हस् बुवा हस्। अब तपाईँलाई यहाँ हेर्छन् नि, हामीले लहर चाहिँ राख्छौँ, देश विदेशमा हेर्छन्, ती हेर्नेहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर हेर्नेहरूलाई
युवाहरूले हेर्छन्, बुढाहरूले हेर्लान्, पढेकाले हेर्लान्, नपढेकाले हेर्लान्।
आँखाले गर तीर्थको र हरिको शस्त्रास्त्रको दर्शन, फोस्रा चिज अनेक हेरी किन ती आँखा बिगार्छौ किन, हेर्न राम्रा कुराहरू हेर्ने, तीर्थको गर्ने, आँखा भनेका भगवान्का दृष्टि हुन्। यी भगवान्का दृष्टिले राम्रा कुराहरू हेर्ने, यो बोल्ने शब्दहरूले मिठो वचन बोल्ने, अमृत वचन बोल्ने, मिठो चिज खाने, राम्रो चिज लाउने, अमिथ्या कसैले नगर्ने भन्ने। यो मर्ते मनलाई एक दिन मर्ने हो, यसमा राम्रा कुराहरू गरेर जाने, यही नै मेरो के निवेदन चढाउँछु सबैलाई। हेर्नुहोस् है, राम्रो कुराहरू, चोरी चकारी भगवान्ले यस्ता हात दिनुपर्छ कसैलाई मार्ने ठग्ने भएर होइन, यी राम्रा कुराहरू गर्ने भन्ने कुराहरू नै जीवन भनेको। यो बुढ्यौली लाएपछि के भनेको छ, कहिलेसम्म उदाउँदैन असली प्रज्ञानको वासना, जहिलेसम्म रहन्छ लटपट मन तिरिमा अनि वित्तमा। असली प्रज्ञानको वासना 60 वर्ष काटेपछि मान्छेलाई भित्र आत्मा उजन्छ। त्यहाँभन्दा अघि वित्तमा भनेको कोही वित्तमा तिरीमा लोभ गर्ने, जग्गा जमिनमा लोभ गर्ने 60 वर्षभन्दा उता ती लोभ लालचामै मान्छे दुगुर्दो रहेछ। असली वासना 60 वर्ष काटेपछि उदाउँदो रहेछ, बुढो भयो अब केही गर्न सक्दैन भनेपछि राम्रा कुराहरू मात्रै चिताउने गर्ने हो। यिनै कुराहरूलाई म टुङ्ग्याउँछु। तर धेरै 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 कुराहरू तपाईँहरूसँग गर्नुपर्ने कुरा मेरो धेरै मसँग भजनका कलाहरू यहाँ फुलबारी यहाँ आएर साथीहरूले मेरा रिटहरू थापेर उठाएर गर्नुभएछ गर्न त।
हस् बुवा,
तर मैले सन्ध्या आरतीको भजन यति राम्रो गाउँछु, फेरि मलाई एकचोटि तपाईँहरूले भेट हुने चान्स दिएर मैले गान भजन वाद्यतानमा रेकर्ड गर्न पाऊँ, यही नै धन्यवाद छ।
हस् हस् बुवा, ल हस्, हजुरको काम गर्नुहोस् अब।
हस्, एकपालि मलाई हजुरहरूसँग फेरि भेट हुने मौका पाऊँ है।
हस् बुवा, हस्
ल ल हस्, ल सबैलाई नमस्कार।
हस्। ल
ल ए मलाई डाक्टरहरूले आपको हात में तो ये तो जगन्नाथ बैठा है, आप अच्छा काम, सब डाक्टरहरू मदेखि बडा खुस हुनुहुन्छ क्या यो फुल सारेको देखेर। मैले फुल फुल्ने टाइममा आएर हेर्नु होला, जति मणिपालमा फुल फुल्छ बाजेका हातले गरेको। एकपालि मणिपालमा फुल फुल्ने सिजनमा कार्तिक मुसितको एकपालि पाल्नु होला र गेटदेखि लिएर ज्यान्टरसम्म यो बाजे थियो अरे यहाँ, यो बाजेले अरेको हामी हेर्न भएर आएका उहाँहरू हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। कुनै सङ्घ संस्थान पनि मैले फुलहरू पास गर्न सक्छु। अनेक अस्वस्थानीय अनेक बिरुवाहरू नर्सरी आउनु भने हरेक बिरुवाहरू मैले कटिङ गरेर राखेको छु। हरेक ठाउँमा मैले गेट गेटमा हेर्नुहोस् तपाईँहरूले, मणिपालको गेट गेटमा हेर्नु, यो गेटमा फुलै फुलको गेट तपाईँले कोही पखाना देख्न सक्नुहुन्छ। हेर्नुहोस् फुलै फुलको गेट मणिपालमा। यो 5 वर्ष यो भेट भयो फुल।
हो, खोज्नु भएको तपाईँले?
हजुर हजुर, यो फुलै फुलको गेट छ यहाँ। यस्तै डाक्टरहरू पढ्ने विद्यार्थीहरू जस्ता मान्छेहरू हिँड्छन्, फुलै फुलको गेट। यो भनेको यो मणिपाल भनेको एउटा को ठाउँ भनेको मान्छेले बुझेन। यो स्वर्गको इन्द्रचोक जस्तो ठाउँ हो मणिपाल भनेको। यो मान्छेलाई उपचार हुने, विद्यार्थीहरू पढ्ने यस्तो चिज नेपालमा बन्नु एउटा भाग्यको कुरो हो। तर यहाँको मान्छेले बुझेन। यो नदी नाला होइन, हस्पिटल बन्द गर्न कहिले नि हुन्न। गर्भिणी भोलि होइन गर्भिणी नारीहरू आउँछन् यहाँ, अनि डेलिभरी केस आउँदाखेरि त्यो केस कहाँ हस्पिटल बन्द छ कि भत्काउनुपर्छ, होइन भने सधैँ खुलाउनुपर्छ। हस्पिटल जस्तो चिज बनाउन कहिल्यै हुँदैन। नदी नाला बन्द हुन्छन्, सूर्य भगवान् बन्द हुन्छन् कहिल्यै हो, बादल लाग्छ, उडाएका हुन्छन्, बादल लाग्छ, झैझगडा हुने, कलु हुने समाधान, पेट दुख्छ है, पेट दुख्यो भने खानै बनाएर दिने भनेपछि हस्पिटल जस्तो चिज बन्द कहिल्यै हुनुहुन्न। डेलिभरी केस एउटी आइ महिला एक बेत ब्याउँदाखेरि ऊ मृतकका मुखबाट बचेकी हुन्छ। डेलिभरी केस आएर गेटमा बसेको छ, यहाँ हस्पिटल बन्द छ, त्यो भन्न हुने कुरो हो। हस्पिटल खुलेपछि खुल्यो खुल्यो, दरवाजा होइन नि, घरि बन्द गर्ने घरि गर्ने त होइन नि दरवाजा है। भने हस्पिटल जस्तो चिज कहिल्यै बनाउनु हुन्न, यहाँको होस् कोही कोही ठाउँको होस्, विवाद हुन्छन् आफ्नो ठाउँमा हुन्छन्, हुँदै रहन्छन् भने यत्रो हस्पिटल बनेको छ, ऊ पनि एउटा राजा जस्तो मान्छे यत्रो खोलिदिएको छ। यहाँ सबै मिलिजुली सरकारहरूले खानुपर्छ। हस्पिटल बाबु हेर्नुहोस् कहीँको पनि बनाउनु हुन्न। यो भनेको हस्पिटल भनेको एउटा ठुलो चिज हो। मुकर कुरा छ, के छ, डेलिभरी केसमा आएर बस्छ। डेलिभरी केस भोलि तपाईँका दिदीबहिनी, मेरा दिदीबहिनी, अरूका दिदीबहिनी भन्ने कुरो सबैका एकै हुन् है। ती सबको लागि यहाँ हस्पिटल बन्द छ भनेर डेलिभरी केस हस्पिटल गेट फर्कनु पऱ्यो भने कहाँसम्मको लागेको नलागेको हुन्छ। त्यो मान्छेबाट डाक्टरबाट त्यो केही काम भयो भने यी कुराहरूलाई तपाईँले लागू गर्नुपर्छ। हस्पिटल बनाउन हुँदै हुँदैन कहीँको पनि, जब हस्पिटल खोलेपछि बनाउन हुँदैन। मेरो वृद्धको भनाइ यो छ। र अब यहाँका कुराहरू बुझेन।
अनि बुवा कति वर्ष हुनुभयो अरे हजुर?
हजुर, म अहिले 69 वर्ष, वृद्ध त पाएन, म 70 वर्ष भने के अरे, 70 वर्षसम्म बाँचे खान पर्ला, नबाँचे अब त्यो आफ्नो हात चलिन्छ।
वृद्ध भत्ता पाउनुभयो? पाउनु भएन? किन हो?
वृद्ध भत्ता पाएको छु भने पनि म कोही बाटामा कहीँ मन्दिरमा लगानी गरिदिन्छु, त्यो वृद्ध भत्ता खोल्ती हाल्दा नाति नातिलाई बाँड्ने यताउति म अर्दिनँ, म खाने अर्दिनँ। म त्यो वृद्ध भत्ता पाएपछि म कुन राम्रो काममा लगानी गरिदिन्छु। त्यो राजाको ढुकुची हो, त्यो राजाको ढुकुची वृद्ध भत्ताले सबै राजाको ढुकुची सकिएपछि अनि राज्यको ढुकुची सकिएपछि अनि त्यहाँपछि लगानी कहाँ के गर्ने, यो वृद्ध भत्ता धेरै भयो।
राज्यको ढुकुटी।
त्यो हामीले भन्दाखेरि हाम्रा मुखमा छाप छैन हो दिने थोरै। वृद्ध भत्ता राम्रो छ, 60 वर्ष काटेपछि दबाई उपचार नि शुल्क गरिदियो सरकारले, अनि त्यहाँपछि राम्रो हो। तर म वृद्ध भत्ताको आशा गरेको छैन बाबु। मैले वृद्ध भत्ता पाउँदा भोलिपल्ट के सङ्घ संस्थालाई लगेर जम्मा गरिदिन्छु, म खान्न।
ऊ त फुल नि तपाईँले रोप्नु भएको, ऊ त पलाएकै रहन्छ नि।
यो यहाँ कटिङ सारेको हो, यो फलानु यसलाई फाल्नु पर्ला। ओहो मलाई यस्ता यो म।
कुनै मर्छन् होला है रोपेका नि।
कोही त यस जन्मेपछि कोही मर्छन् कोही सर्छन्, यस्तै हो। ल।
हस् बुवा, हस्, नमस्कार, ल हामी गयौँ।
ल, मेरो एउटा काइदाको मन्त्र सिलक थियो, त्यो भर्दाखेरि सबैलाई जानकारी हुन्छ, तर त्यो मन्त्र हो, त्यो मन्त्र अहिले नभरौँ, किन भन्दा त्यो लोक जहाँसुकै सुन्ने कुरो हुन्छ। एउटा यत्तिकै अङ्गरक्षाले तपाईँले जप्ने त्यो मन्त्र जप्न सक्यो भने यति पुण्यवान मन्त्र छ कि त्यो मन्त्र फेरि भेट हुँदाखेरि हजुरलाई म टक्राउने छु। ल।
हस् हस्
भनिदिनु न, भनिदिनु अब पुण्य मिच त सबैले।
अलि धेरै बेला लाग्छ, अर्कोचोटि भेट जस्तो अवश्य हुने है बाबु।
हस् बुवा, अब अर्कोचोटि गरौँला है।
ल हवस् हवस्।
हस् हस् बुवा, ल।